Welcome back to the vlog, starting the day as always with the coffee, but आज चाहिँ मैले सुट गरिरहेको छु किनभने अरू बेला त हस्पिटल जान्थेँ, so I was not able to shoot. Yeah, it's 8 in the morning and today is my leave. आज नो हस्पिटल किनभने हाम्रो आज घरमा पूजा पनि छ, सो आनन्दले जिम जान्छु, 1 hour 2 hour gym गर्छु, त्यसपछि म घरमा गएर पूजाहरू गरेर के के हुन्छ आजको दिन देखाउँला। Let's go to the gym because it's already late. 8 भइसक्यो। I just have 1.5 hours in the clock. आजको वर्कआउट सेसन चाहिँ it's gonna be thighs and legs, किनभने विकको एक दिन चाहिँ लेग गर्छु र आज I can do for a long hours, so I'm planning to do legs. Yeah, squats हान्छु, यो अर्को मेसिन हान्छु, लेग रेजहरू तिनवटा छ, के के हान्छु देखाउँदै गर्छु। Let's go for the another round. मलाई ट्रेन गर्नुहुने चाहिँ हाम्रो मलाई चाहिँ यहाँ हेर्नु त आमा, यङ म्यान, खै तपाईँ ज्यान देखाउनु यहाँ पर गएर। अब अर्को पोज चेन्ज, बेस्ट खोल्नु न बेस्ट। दाजुको जस्तो ज्यान त कहिले बनाउने होला है हामी, मासु मात्रै छ, छोडिदिनु, धेरै देखाउँदिनँ, ढल्छ मान्छेहरू। So the next thing for the leg is hack squat. अरे हाम्रो गुरुलाई चाहिँ मैले के बनाइदिएको थाहा छ? आमा, क्यामेरा होल्ड गरिदिनुहुन्छ मेरो गुरुले, धेरै धेरै धन्यवाद। म नम्बर पनि लेखिदिन्छु तल। दाइ single ready to mingle. 2 3 4. The next up I'm gonna do is your hamstring go. Done with the gym session. Right now it's 10 o'clock in the morning. आज त बिस्तारै गरेँ। यो पनि मेरो डम्बल जस्तो छ यार, यो यत्रो हेभी छ। Now let's go. यहाँ त हाम्रो क्याम्पको पनि छ त यार सब। यो के हो, मलाई भ्लग गर्नै दिँदैन यार तिमीहरू, गाना बजाएको बजाइ गर्छ यार, के हो हाँ? जोसै आउँदैन है। एक्ज्याक्टली। खुट्टा गरेको थिएँ मैले, and leg is very important. Yeah, we mostly focus on upper body, तर lower body is more important. 50-50% हो नि त। आज मैले 4वटा सेट गरेँ, ह्यामस्ट्रिङ पुल अप गरेँ, लेग एक्सटेन्सन गरेँ, अनि दुईवटा भेराइटी अफ स्क्वाट्स गरेँ। That's a pretty decent workout. Now next point is घर जाने, किनभने घरमा आज श्रावण लाग्न आँटेपछि पानी त पर्छ पर्छ, of course. So it started raining out here. धरानमा ड्रिजलिङ भनौँ न, हल्का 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 पानी परिरहेको छ। And it's gonna be a cloudy day today, not so sunny day. झन् शीतल झन् मजा आनन्द। ला चाबी बिर्सेँ, चाबी लाऊ, चाबी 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 देऊ मलाई, चाबी मेरो। धन्यवाद। यत्तिको चाहिँ हुनु पऱ्यो है, जहिले बिर्सिन्छ केही न केही। Yes, it's a rainy day in Dharan. अहिले एकदमै पानी पर्नु थालेको छ। अब श्रावण लाग्न आँटिसक्यो। एन्ड the thing is, आज श्रावण लाग्नु भएर चाहिँ हाम्रो घरमा मेरै लागि स्पेसली पूजा भइरहेछ क्या। द्याट्स रुद्र अभिषेक, हाम्रो श्री श्री रविशङ्कर गुरुजी के हो त्यो पनि, उहाँको उसले गराउनु भएको। So that's the thing. And आज छुट्टी पनि मैले हस्पिटल त्यही भएर लिएको। And one thing, I have not resign in the hospital, छोडेको छैन मैले, जस्ट डिपार्टमेन्ट अर्कोमा चाहिँ सिफ्ट भएको। So which department I'm going next, त्यो चाहिँ तपाईँहरू अर्को भिडियोमा हेर्नु होला। And Yes, doctor will still here for a while. अब लङ टर्म नै म काम गर्छु त म भन्दिनँ, but you don't know till when. तर दाँत देखाउनु मन छ, केही छ भने चाहिँ आए हुन्छ। एन्ड पानी परेपछि लाइक अलिकति गाह्रो चाहिँ हुन्छ यार नर्मली सबैजनालाई। एन्ड फर्स्ट थिङ, म I'm very like into the gadgets and everything. मैले दराजबाट एउटा सामान मगाएको थिएँ, त्यो चाहिँ मेरो एसएसडीहरू राख्नुको लागि एउटा पाउच मगाएको थिएँ। So I'm just going there, हाम्रो दराजबाट मगाएको थिएँ। So I'm gonna go and pick up, then I'm gonna head towards the home. That's the plan, that's the thing. It's gonna be a puja day vlog today, so stay tuned. कस्तो हुन्छ तर एकदम राम्रो हुन्छ। I show you guys. पानी पर्यो सरर, खोला बग्यो सरर। कति 2000 हो? हेलो, कति छ यसको? 1410 हो। खुद्रा छ? ल, मैले मगाएको सामान चाहिँ this is the thing. कस्तो जाम हुनु थालेको क्या आजकल यो धरानमा। अब हेर्नु, यताबाट नि बस छिराउँछ, यताबाट नि छिराउँछ। म चाहिँ कतातिर छिराम हौ? पूजा चाहिँ सुरु नै भइसकेछ खासमा, म पो ढिलो भएको रहेछु। हिरोको एन्ट्री लास्टमा हुन्छ नि त। मलाई के थाहा, मलाई त 10:30 बजी भन्नुभएको थियो, म 12 बजी आएँ। के पूजा चाहिँ तल अलमोस्ट सबै सुरु भइसक्यो र म चाहिँ अब too hungry, so I got in the kitchen. आमामा, किचनमा पनि आज टन्नै छ, यता के के पाक्दैछ। आजको हाम्रो स्पेसल चाहिँ यो मोमोको भाँडामा के हो तपाईँहरूलाई थाहा छ? Idli. So this is the thing, यो साउथ इन्डियन फुड हो, मेरो फेभरेट हो। जस्ट मैले चाहिँ मलाई एक दुई पिस दिनु न भनेर मागेको छु। खै अचार त बनाएकै छैन। यसमा नुन हालेको? केही हालेको छैन? हाल न नुन। मलाई चाहिँ ओभर मनपर्छ क्या यो नुन हालेर ल्याउँदै यो अचार र दुइटा इडली। The main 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 ingredient. यो खानलाई चाहिँ साउथ इन्डिया नै जानुपर्छ क्या खासमा, तर हाम्रोमा पूजाहरू हुँदाखेरि चाहिँ they cook like idli. मलाई दुइटा अझै दिनु न ल, दुइटा अझै। यो इडली बनाउनुलाई चाहिँ we need to hire person from outside क्या। So specially for this day दाइ बाहिर सेफ हुनुहुन्छ होला, बाहिरबाट आउनु भएको बनाउनलाई। अघि मैले दुइटा खाएँ, अगेन I'm having two, चारवटा खान्छु नि पुग्यो my diet. This is my favorite food. This is my favorite food. Literally. Wow. Now let's go down for the puja. This is the thing, like अघि मैले जुन दराजबाट मगाएको, it is an expensive one, तर wow. ओए दामी रहेछ त यार, ठुलो। I was not expecting this big क्या। यो चाहिँ के हो भन्दाखेरि युग्रिन ब्रान्डको यो हार्ड डिस्क केस हो क्या। Wow, wow. Perfect, over perfect यार। I got some silicone cases I don't need. ओए दामी रहेछ, मलाई सबै सामान यसमै छिर्छ। Wait a second. So this is the case what I have been using. अब चाहिँ I'm gonna use this one. यसमा SSD, मसँग दुईटा SSD छ, अनि मेमोरी कार्डको लागि चाहिँ I have been using this KNF कन्सेप्टको छ एउटा कोटेकको, यो ट्रान्सफर गर्नुलाई दुईटा यस्तो छ। अब I need to organize this all and it's like this. मैले SSD यहाँ हालिदिएँ, त्यो दुईटा पक्रिनलाई यहाँ हालिदिएँ। अब यसलाई चाहिँ म यहाँ हाल्छु। This is my memory card reader and where should I keep this?
पूजा चाहिँ सकिसक्यो। अब चाहिँ यहाँ खासमा के हुँदैछ भने उहाँहरूले अब त्यहाँ शिवलिङ्गम छ क्या एउटा, यस्तो म देखाउँछु तपाईँलाई। सो यो शिवलिङ्गमलाई चाहिँ पुरा डेकोरेसन गर्नुहुन्छ क्या। अन्त यो रुद्राभिषेक चाहिँ हाम्रो आर्ट अफ लिभिङको मम्मीहरूले जो फलोवर गुरुजी मान्नुहुन्छ, श्री श्री रविशङ्कर गुरुजी, उहाँहरूको चाहिँ फलोवर्स भक्तहरूले गर्नुभएको। म यहाँ बजाउँदिनँ, यहाँ बजाउँछु। ओइ, उसको हात त नि म काटिदिन्छु हौ। यसलाई गिदी गर्नु यस्तो मजा आउँछ। अब बढ्दै गयो, अब अझै फुलहरू छिर्दै जान्छ अनि खतरा बन्छ यो।
आरोग्यं देहि मे परमेश्वर
आरोग्यं देहि मे परमेश्वर देहि मे परमेश्वर।
देहि मे परमेश्वरी। हजुरको काम। ॐ दीर्घायुत्वाय बलाय वृद्धाय तत्पदास्ताय तासा अथो जीव शरदशतं दीर्घायुष्यमस्तु उत्तरोत् दीर्घायुष्यमस्तु। अरू कसलाई चाहिएको माला?
पूजा सक्यो?
सकियो।
सक्यो, माला पुग्यो। गुरु आप किधर से, घर किधर है आपका?
नेपाली हो सर।
काठमाडौँ। ए नेपाली पो
नेवारी यसो पनि भनिदिन्छ।
घर किधर है पूछ रहे, घर आपका?
ठाउँ छेइ गर्न
वैसे देखा तो यही है।
कैसे?
नेपाली नहीं आता है।
काठमाडौँ नेवारमा नेवारी यसो पनि भनिदिन्छ होला है।
नेवारी स्वामी हुनुहुँदैन। मैले लगाइसकेँ, कतिवटा लाउने बुनु।
तँलाई दिन्छु।
मैले नयाँ म्याकबुक लिएको, अब यसले पुरानो मागिसक्यो।
सबभन्दा पहिला मैले थाहा लगाएको।
मलाई then, मलाई then, मलाई then.
हाँ? के चाहिँ?
पुरानो चाहिँ।
पुरानो?
मलाई चाहिरहेको छ एकदम।
मैले सबै थुकेको फालेको चाहिँ सबै चाहिन्छ तँलाई?
तँलाई अनि अर्को पनि दिस् त, मलाई थाहा छैन। दिनु क्या।
कुन M4 हो? M4 कि M3 हो? टिका लाउनु आइज।
सक्यो, पूजापाठ सबै सकिसक्यो, प्रसाद पनि पाइसक्यो।
जान।
अब गएर फेरि इडली खान्छु। I'm already excited for idli today. So I introduce to my family members. उहाँ चाहिँ मेरो ड्याडको पनि मम। तपाईँ के भयो मेरो ड्याडको मम भनेको?
के हो ड्याडको मम भने त म?
मेरो मा, grand mother.
Grand mother.
Yes, grand mother. अनि यतापट्टि तपाईँ आमा चाहिँ हाम्रो मम्मीको मम्मी होइन? अनि तपाईँ चाहिँ को पर्नु काकी? त्यो त मलाई पनि थाहा।
आमाको देउरानी।
आमाको देउरानी। अनि आमाको अनि नातिनी।
नातिनी।
अनि यता चाहिँ बुहारी सन्तान। मैले चाहिँ चिन्दैन, मलाई आउँदैन। अनि यतापट्टि चाहिँ को हो त?
तेरो दिदी।
यता हाम्रो मम्मी साथीहरू निला आन्टी र कमला आन्टी। उमेरले पो दिदी होला त नि। यता हुन्छ फेरि अर्को एकदम ठुलो मम्मी होइन, काठमाडौँबाट आउनु भएको छ एकदम। अनि यता चाहिँ हुन्छ हाम्रो माइजू, माइजूको घर चाहिँ उता। मैले चिनेन। यो चाहिँ मेरो जोगबनीमा भेटेको भाइ हो। हो त। सरहरू भर्खर 3 बजी आउनुभयो, 1 बजे पूजा सकेको, 3 बजी आउनु भएको छ। लन्च हो कि डिनर ब्रन्च खानुलाई। मैले त थर्ड राउन्ड मिठो लाग्यो।
अब घरमा लन्च, यता अब ब्रन्च।
ब्रन्च। दाइको चाहिँ के हो, खाजा हो कि खाना?
डेजर्ट खायो त।
म त दुईवटा मात्रै खाने हो दिनमा, तर सेकेन्ड टाइम भयो।
सेकेन्ड। यो चाहिँ मेरो दामी छ है, मलाई चाहिँ फेभरेट हो। ममले चाहिँ नखाएर दाल भात खाँदै हुन्छ।
यो चटनी,
मलाई अचार दिनु न नरिवलको। अब मलाई यो 4 दिनसम्म उब्रियो भने पनि म यही खान्छु क्या। इडली ओभर, मलाई त ओभर मनपर्छ। यो झन् फेभरेट। राख्नु त राख्नु, चिसो हो गया, हो गया, बहुत हो गया। दाइ खाओ, आज थप्के खाऊ खाना, राति मत खाऊ, थपेर खाऊ है।
तपाईँहरूलाई म यसरी खानुपर्छ हो। ओहो डालो डालो कितना डालो के डालो। आज त हम लुगा भी, आज चाहिँ हम तो लुगा भी इडली वाला जैसा है।
You get more views अरे।
वाह,
कुन त तल वो वाला त नयाँ वाला।
welcome back to the vlog. अघि किनभने दिउँसो के भइदियो भन्दाखेरि त्यहाँबाट मेरो चाबी, यो कफीको बोतल हो क्या, खासमा कफी चाहिँ कसरी दिँदो रहेछ नि, यस्तो गरेर ओइ ला यो उल्टो घोप्ट्याएर दिनु हुँदो रहेछ।
फिनाइलको बोतल खाइयो।
अनि म दिउँसोदेखिको कथा भन्दैछु, ला खा जा
ए यहाँ चाहिँ लिनै जानुपर्ने, वेटरको कमी निकाल्ने स्टाफ अरे।
अनि के भयो भन्दाखेरि जिउले अलिकति गला जस्तो रियाक्सन देखायो। पूजा सक्यो, म घर गएँ, म बच्चा जस्तो 2 घन्टा मस्त सुतेँ क्या। सागर दाइले फोन गरेर मलाई भन्नुहुन्छ डाक्टर साहब कहाँ हो भनेर। अनि त्यसपछि पो ए हेलो हेलो चिया लिनु गइरहेछ।
गाउँले रहेछ त।
अनि सागर दाइले फोन गर्नुहुन्छ अनि के भन्नुहुन्छ मलाई, भाइ खै कता हो, म त बच्चा जस्तो सुते पो भएछु। So what happen next is like, त्यसपछि उठेँ, हजुर चिया त्यो कहाँ गयो चिया लिनु, ओइ गाउँली ओइ पल्लो काउन्टर जान, चिया लिनु जा भनेको किम्ची लिनु पो पुगेछ यो त।
हाम्रो हो किम्ची नुडल खाएको होइन,
हो।
त चिया चाहिँ लिनु।
नुडल बाली बनिसक्यो क्या।
अनि त्यसपछि म जुरुक्क उठेँ, जुरुक्क मुतेँ, अनि कहाँ आइपुगेँ त खाजा खान धरान 15मा। यो
आज हामी घुम्न जाने प्लान थियो, छुट्टीमा सुतेर बित्यो होइन। म गाडीमा सुतेँ, गाउलीको गाडीमा सुतेँ, अनि हाम्रो डाक्टर साहब चाहिँ
घरमा
चाय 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 चाय।
यो मर उथुल पुथुल यो मेकानिक भइसक्यो।
चाहिँ यो मेकानिक हो।
ओए सुन्न, के भयो थाहा छ?
राम्रो ड्राइभर चाहिँ थाहा छैन, तर राम्रो मेकानिक चाहिँ भइसक्यो।
राम्रो मेकानिक त्यो वाइपर साइपर कटिङ सटिङ ए स्कोडामा के बिग्रियो भने हामीसँग मामा भन्छ
अब एउटा मेकानिक कम्पनी खोल्छ एउटा गाउँले,
गोल्डी वर्कसप
गोल्डी वर्कसप। र मलाई त्यो बेलुका चाहिँ मलाई सुतेर उठेपछि मलाई के चाहिन्छ थाहा छ? चिया, फुल कप चिया। भाइ पनि बबाल छ। यो चाहिँ चिया होइन, चिनीको चिया चाहिँ रहेछ।
यसरी
म सागर दाइ गाउँले आम्मामामा ल्याइस मालपानी दामी लिएर आएछ।
यो पोहोर
यो पोर्को तेरो है, मेरै खाँदैछ साले, खोइ पो भन्छ।
ए ए मोबाइल त मेरै हो नि त, मोबाइल त मेरै हो नि त।
खानुभन्दा अगाडि सबै पोखायो यार, त्यही भएर
पिसी पनि छैन,
यो पनि मेरै पो हो।
के गर्छ यार गाउँले। मलाई चाहिँ खानु दे ल, म चाहिँ खाएँ ल।
धारा कता हो दिदी?
ओहो स्वाद त वरिष्ठ छ यार, दामी रहेछ, च्वासै छ त यार दाइ।
दामी छ।
अँ च्वासै छ, मिठो।
मलाई
ओइ यो चिकनै हो नि होइन, नुडल्स
त्यो उयसमा हो पोर्कमा।
भात चाहिँ पर्को,
भात पर्को क्या
यो चिकन होइन।
ए यो के हो त्यो? रामेन हो?
अँ
रामेन त पोर्क हो। ए चिकन हो। हेरेर छोडेको यार।
त्यस्तो बेहोरा आमाले काट्छ यार मलाई त।
त्यही आन्टीले काट्नुहुन्छ भने त चिकन भन्दै गयो। फेरि क्या अब कटिङ हानिसकेपछि फेरि यो क्लिप आउन
ओ यो त माल त कसम साँच्चै मिठो छ यार।
यो अरे सुप खाने छ।
चम्ची त चम्ची हो नि, जसले खायो पनि।
ए यो यसो
चाख त कसो लाग्यो?
ओ my God, लाजवाब।
अँ
यति भनेपछि डिस्काउन्ट हुन्छ अरे।
नहसा न। यो अन्डा चाहिँ के को अन्डा हो यो? हेर्न अर्कै छ।
यो सोय ससमा डुबाएको अन्डा हो क्या।
मैले यस्तो कालो अन्डा त फर्स्ट टाइम देखेँ त हौ।
सोय ससमा डुबाउँछ नि, दामी हुन्छ नि,
ओ मिठो रहेछ यार है, म त मिठो लाग्यो। मिठोलाई त मिठो भन्नुपर्छ है सागरलाई। त्यो कसो छ?
मिठो छ।
सक्छ नि यत्रो खान?
के हो अन्त पोर्क अब खाने कोही छैन।
मिठो है गाउँली, फ्लेभरफुल। बत्ती पुग्यो?
पुग्यो पुग्यो पुग्यो। छ कस्तो लाग्यो कहिले त मेरो पालो।
दामी।
यो मेरो मुखको चल्छ चल्दैन?
तेरो पालो चल्दैन।
चल्दैन।
ओइ भडा कहाँ बाउन्ड्री खोरा हो?
कहाँ यार, यो चिकन हो यार, चिकन र पर्क कस्तो नेवार रहेछ यार पर्क खाने।
यो कहाँ पोर्क हो?
बिग्रेको नेवार सुँगुर त हो नि।
सुँगुर हो।
अब हामीलाई चाहिँ कस्तो भयो भन्दाखेरि
भन्छ होइन त, गाडी त छैन नि त ओह्रालोमा त। गाडी त तल ग्यारेजमै पुग्नु अरे।
बच्चादेखि के भयो भन्दाखेरि आमाले एकदम त्यसै सिकाउनु भयो, हामीलाई खानु हुँदैन भनेर सिकाउनु भयो, त्यही भएर हामी खाँदैनौँ।
आमाले त मासु नै नखानु भन्नुभएको छ नि।
अन्त
ए हो, मेरो आमालाई फोन लगाऊँ,
ला फोन लगा।
गाउँलेको खुवाइ पनि खिचिदिउँ न। यहाँ हेर त,
रवि जाउँ न यार एउटा चम्ची।
तपाईँ पनि खानु त। दह्रो खायो दह्रो केटाहरू।
यहाँ हाम्रो उयसमा हेरौँ त gate कस्तो भयो
This chicken ramen was मिठेन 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 अरे मैले मिठोलाई।
गेट। ल मेरो भाइ,
ल दाजु अन क्यामेरै लिए है। ल गाउँली sir, Goldie sexy, bye bye, good night.
good night, bye bye.
So this was the place where we had the ramen today. धेरै बाद नै होला क्या, लाइक अथेन्टिक त्यो हुन्छ नि रामेनको फ्लेभर्स पाएको क्या। काठमाडौँतिर त पाइन्छ होइन, अब धरानतिर त पाउँदैन नि त। So for Dharan I think this is the place है। यो चिकन रामेन भनेर छ हाम्रो ठ्याक्क डाउन टाउन धरान 15 महादेव। यो चोकको नाम के हो थाहा छैन, तर when you right उसमा लेख्ने बित्तिकै आउँछ। एकदम डिसेन्ट क्लोजी पेस छ। ए हेलो, सो रामेन दाइ रामेनको लागि would you recommend this place?
Yeah, surely.
Yeah sure.
हजुर।
ल बाई बाई। ल अब हामी फेरि कहाँ जाँदैछौँ? मेरो घरमा। मेरो घरमा किन भन्दाखेरि त्यहाँ गएर आमाले खानु बोलाउँदै हुन्छ, तर म टेक अवे लिन गएको। भानुचोक। मलाई यो भानुचोक आएपछि यो भिडियो नखिची चित्तै बुझ्दैन क्या त, के भएको। I love this heart of the city. Back in home again. आज त होम भ्लगै भइरहेछ क्या। I just give a quick home tour. ल यो चाहिँ मेरो एन्ट्रेन्स गेट भयो, अनि यहाँबाट छिर्ने बित्तिकै आज यो पूजा भएर चाहिँ यस्तो छ अलिक। यहाँ भगवान्को यो हाम्रो सिटिङ रुम हो, त्यहाँबाट तल गेस्ट रुम छ। यो फर्स्ट रुम भनेको चाहिँ मेरो रुम हो, तर अहिले गेस्ट बसिरहनु भएको छ। यहाँ तल अर्को गेस्ट मेन स्वामीजी बसिरहनु भएको छ। ट्यान। उता टोइलेट बाथरुम। यो बिचमा चाहिँ हाम्रो खाली हो क्या, यतादेखि यतासम्म। अनि तपाईँहरूले नोटिस गर्नुभयो यो साइडमा अलिकति अथेन्टिक खालको छ, नेपाली स्टाइल, लोकल स्टाइल। यतापट्टि चाहिँ मोडर्न स्टाइल हो। ए भाइ साहब कितना खाते हो? खा खा के एक दिन फुट जाओगे हाँ? अब तुम्हारा मोटा मोटा भाई का नाम देने पड़ेगा तुमको।
मैं रबर हूँ, रबर।
जहिले पनि राखी होस् कि भाइटिका होस् कि 5000 दिन्छु, बर्थडेमा पनि 6000 दिन्छु।
होइन नि, मुकुली।
तैँले कसको पैसा लिएर दिन्छस् हाँ भाइ?
आफै जम्मा गरेर दिन्छ।
हाँ कसरी जम्मा कहाँबाट, तँसँग पैसा कहाँबाट आउँछ यस्तो सानोमा?
जसको पनि आए पनि आफै जम्मा गरेर दिन्छ, उसले कहिले माग्दैन नि पैसा।
यो यिनीहरूको काम छैन होइन। यो पैसा भन्ने कुरा किन दिनु तँलाई त्यस्तो धेरै धेरै?
किन किन
थोरै थोरै यसो दिँदा भइहाल्छ त। अहिले यहाँ तेरो भाइसँग पैसै छैन,
के थोरै लोभी, कस्तो लोभी छ यो है शशाङ्क। ए सर्भिस त्योसँग कहिले हुँदैन।
तेरो भाइसँग पैसै छैन अहिले, किनभने म इन्भेस्ट गर्छु नि त।
मलाई मतलब भएन, मलाई इन्भेस्ट गरेर दिएको भए।
पैसा हुने बित्तिकै सामान किनेर सकाइदिइहाल्छु।
म्याकबुक ल्याए, म्याकबुक ल्या।
किन ल्याउनु अब मेरो आओस् अनि त्यसपछि ल्याइदिन्छु ल।
मलाई पुरानो म्याकबुक दिनु न, नयाँ
तँलाई आइप्याड छ भने तेरो
यसलाई म्याकबुक चाहियो रे, एउटालाई के चाहियो अरे तँलाई आइप्याड चाहियो अरे, अनि यता तपाईँलाई के चाहियो?
जुस चाहियो, जुस।
तर लास्टमा आमाको त ल्यापटप, मैले खासमा चलाउने ल्यापटप भनेको चाहिँ ममको हो क्या। ममलाई चलाउनु भनेर लिएर आउनु भएको, मैले झ्याप छान्ने माग्दै हुन्छ फर्काइदिन्छु। तँलाई के चाहियो अरू?
मलाई म्याकबुक चाहियो।
अब भाइटिका आउँदैछ, रक्षाबन्धन आउँदैछ,
Rakshabandhan is around the corner, 2 weeks, 2 weeks पछि।
कति ए हो? ए म ठ्याक्क 2 हप्तामा dental camp जान आँटेको छु।
I don't care, I don't care. QR ready छ मेरो, क्युआर फोनमा।
के को क्युआर? ए पैसा नभएको बेला के को क्युआर? अनि यसले चाहिँ के किन्छ, 1000 रुपियाँको अलिअलि सामानहरू किनेर ल्याउँछ।
ओइ, मैले 1000 रुपियाँको मात्रै किन्छु शशाङ्क।
अनि अहिलेसम्म नि जति वर्षको, सुन सुन
सर्भिस, ओ सर्भिस, शशाङ्क, यस्तो कुरा
3600को कति कति।
होइन सुन्न, अहिलेसम्म जतिको पनि उयो आएको छ नि मलाई सामानहरू आएको छ नि, म अब यहाँ बस्छु, सेलिब्रेसन हुन्छ घरमा, म बस्छु क्याम्पमा क्वार्टरमा, अनि त्यो क्वार्टरसम्म आइ नै पुग्दैन।
कति कतिको किन्छु नि फेरि। यहाँ बस्नु त कसरी कुरा उठेर किन जाने यहाँ?
पक्न म। वाओ, आज हमारा घर में क्या है? पराठा।
ये पनीर पराठा है।
खै कैसा है पराठा? खै एउटा ल्याउ न, सुक्खा पराठा लाउ न एउटा, टोक्दै जाऊँ। सक्यो आजको कार्यक्रम मलाई चाहिँ सुक्खा रोटी खानु मन थियो भनेको थिएँ, पुरा घिसी दलेर राखिदिनु भएको छ। अब म त्यो लाँदिनँ, मैले पनि फेरि ओभर दङ्ग्याउँछु यार। तर आमाहरूलाई ब्रुनोले पुरा चकचक गरेर गएछ यहाँ। चकचके चकचके खुल्ला छोड्यो भने भाग्छस्। म सपाउँछु, मलाई मम्मीले, मैले ब्रुनोलाई त्यो चिल्लो खाएर।
कस्तो मातिने हो, मातिन पनि। ऊ बनाउँदैछु सुक्खा, म ल्याइदिँदैछु, ल्याइदिँदैछु त सुक्खा।
भयो।
ऊ भाइले कुदाइहाल्छ, भाइले ल्याइहाल्छ ऊ।
खा खा खा, मजाले खा।
अनि त्यसलाई खुवाउनु मिल्छ?
किन?
ओ इरिटेट गर्छ यसले त मलाई त।
खाइहाल्नु। ओ त्यसको मुखमा हालिदिनु त। यो चाहिँ हाम्रो केटाहरूलाई पनि हो अनि यो मलाई पनि हो। डिनर अलिकति रामेन खायो, अब सुक्खा रोटी खाने। अघि यो गाडीको चाबी हराएर क्या बिजोग भएको क्या, यत्रो घरभरि चाबी खोजे खोजे खोजे, सब ठाउँमा खोजे, भरे लास्टमा चाबी कहाँ थियो भन्नु, मेरो ब्यागमा क्या, जुन त्यो दुइटा ब्याग थियो त्यो ब्यागभित्र चाहिँ पसेछ क्या। अब we are going says. आज सेज का रोटी और हमारा आमा को रोटी कंपेयर करेंगे, किसका रोटी बवाले देखते जाओ। मेरो टेबल कहाँ छ? ओ ह्यान्डसम, यो हो मेरो टेबल। आज खाएगा हमारा घर का रोटी। मामा दामी छ यार। ल अब केटाहरूले चाख्छ मेरो, साउजीले त म भात खाएको छु भने।
प्लेट लिएर आऊ अरे।
प्लेट लिएर आऊ केटा, प्लेट लिएर आऊ। ए खाना मजाले, म त एउटा खाएँ, मैले खाएको थिइनँ।
है दाइ, कसरी हो यहाँ छोरा?
म ल ल ल अँ दाइको घरको फर्स्ट टाइम केटाहरूले।
फर्स्ट टाइम दाइको घरको ट्राई हुँदैछ। यहाँ
ओ यसले त ओभर उयो हालेर खाइदियो त हौ। तर तातो तातो अघि मिठो थियो, अब अहिले त सेलाइसक्यो। र मैले केटाहरूले यसरी कस्तो मजाले खुसी भएर खाएको थियो, कस्तो आनन्द लाग्छ कि। तिमीहरूलाई एक दिन म अझ खुवाउँछु ल दामी। यहाँको त कति खान्छस्?
यहाँ पनि धेरै खाएको छैन, धेरै
खाँदैन रोटीहरू खाएको छैन?
अघि बिहान के भन्दै थियो?
मैले क्या दाइ, सागर दाइलाई मैले हिजो क्वेसन सोधेको थिएँ क्या,
हैदराबादी ग्रिन
अँ
तपाईँलाई यहाँको तपाईँको क्याफेको यहाँको रेस्टुरेन्टको सब मेन्युभरिमा एउटा डिस छान्नुलाई भने कुन चाहिँ खानुहुन्छ भनेर दाइले सोचेर सोचेर हैदराबादी ग्रिन चिकन भनेर क्या, मलाई त्यही चाहिँ ट्राई गर्नु मन छ एक्चुअली।
अहिले ट्राई गर्ने त आज? अहिले क्लोज भएको छैन होला नि त होइन? ल जा मगा एउटा, अनि रोटी पनि नान खान्छस्? ल आज केटाहरूलाई म खुवाउँछु ल। हैदराबादी के अरे green chicken, ल हैदराबादी ग्रिन चिकन एउटा केटा लेख त, यिनीहरू खाँदैछ कसले लेख्छ?
Green chicken
ए स्लो मोसन छिटो काट्न। तर अर्डर चाहिँ बन्दैमा 10-15 भइसकेको। ए अब कस्तो हुन्छ आउँछ नि त्यसपछि हेर्नु होला। हैदराबादी ग्रिन चिकन आज यिनीहरूलाई मैले होइन, तपाईँले के अरे हरियो के चिकन भनेको थिएन?
Hyderabadi.
Hyderabadi हैदराबादी त अर्कोले मिठो बनाउँछ नि त।
अँ लु अर्डर गरेर म खुवाउँछु भने। ऊ सबै चुयो। ओए मुखबाट छिरा त आधी चाहिँ उल्टोबाट सबै, उल्टोबाट सबै।
रेयाले साला यहाँ हेर त, यहाँ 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 यसो गर्न, यसरी खा, यहाँ यहाँ प्लेट बोक, यहाँ यसरी बोक हो, मुखमा लगा अब
यसलाई रोटी खाने सिकाउनु हो, त्यसरी पो। तर यसरी क्या, यसरी रोटी यसरी मोटाएर नि छिराउने हो क्या।
फेरि चोइस, फेरि चोइस,
ऊ फेरि चुहायो। यो भात चाहिँ कसरी खान्छस् त? यो त कोरियन छ हौ तर यो।
यसो यसरी निहुरी न हो। अब खा हो, अब चुहे पनि फरक पऱ्यो त लाटा।
हो हो।
झरो।
ल यस्तो हुँदो रहेछ है, हरियो चाहिँ अलिअलि हरियो हुँदो रहेछ होइन। नान चाहिँ फेरि सेजको बब्बाले छ है। चाक भाइ चाक कस्तो छ? मैले एउटा नान त टोकिदिएँ।
सेजको ओनरको फेभरेट डिस होला होइन?
म पनि चाख्छु।
म बस्ने हो।
ओ दामी हुँदो रहेछ। ओइ ओ भाइ, यो कसले सघाउँछ यो उब्रेको?
भातसँग घरे।
ल भातसँग खा ल मजाले, मिठो थियो। ल यिनीहरूले यत्रो मलाई खुवाउँछ जहिले पनि, दाइ के खाने भन्दै, मैले पनि त कहिले काहीँ खुवाउनु पऱ्यो नि होइन। ल अब म पनि घरतिर लागेँ, सुत्नुपर्छ, 10:30 भइसक्यो। Thanks for watching, good night, see you in the next vlog tomorrow.